जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरप्रतिको प्रेमलाई कम हुन नदिनुहोस् भन्ने शीर्षकबाट म तपाईँहरूको बीचमा बोल्न चाहन्छु। र बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 14 अध्याय त्यसको 15 पदलाई हामी पाठ गर्नेछौँ।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरा आज्ञाहरूलाई पालन गर्नेछौ। स्वयं प्रभु येशूले यो कुरा बोलेको कुरा हामी पाउँछौँ। साँच्चै यो वचनबाट हामी यो बुझ्छौँ कि परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको आज्ञा पालन गर्नु रहेछ। मण्डली परिवार, म तपाईँलाई यो उत्साहित गर्न चाहन्छु, यदि हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ तर उहाँको आज्ञा पालन गर्दैनौँ भने हामीले साँचो रूपले परमेश्वरलाई प्रेम गरिरहेका हुँदैनौँ। त्यसै कारणले आज हामीलाई बाइबलले बताउँछ, परमेश्वरको आज्ञा पालन नगर्नेले परमेश्वरलाई प्रेम गर्दैन। यदि परमेश्वरको आज्ञा पालन गर्छ भने त्यसले परमेश्वरलाई साँचो प्रेम गर्दछ। त्यसै कारणले प्रभुका जनहरू, आज हामी 67 हामी उत्पत्तिको पुस्तकलाई हेर्नेछौँ। हामी उत्पत्तिको पुस्तक 12 अध्याय त्यसको 1 पदलाई पाठ गर्नेछौँ।
परमप्रभुले अब्रामलाई भन्नुभयो,
परमप्रभुले अब्राहमलाई के भन्नुभयो त?
तेरो देश र तेरा कुटुम्ब
तेरो देश अनि तेरो कुटुम्ब
तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। परमेश्वरका जनहरू, परमेश्वरले अब्राहमलाई, उनी जब 75 वर्षको उमेरमा थिए, परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, बोलाउट गर्नुभयो र परमेश्वरले अब्राहमलाई भन्नुभयो तीनवटा कुरा छोड्नको लागि भन्नुभयो। पहिलो नम्बर थियो तेरो देशलाई तैँले छोड्नु पर्नेछ। दोस्रो नम्बर थियो तेरो कुटुम्बहरूलाई तैँले छोड्नु पर्नेछ। तेस्रो नम्बर थियो तैँले आफ्नो पिताको घरलाई छोडेर मैले देखाएको देशमा जा। प्रभुका जनहरू, अब्राहमलाई परमेश्वरले आज्ञा गर्नुभएको छ कि यो आज्ञामा चाहिँ अब्राहम चाहिँ सक्षम हुन्छन् या पुरा गर्नको लागि असक्षम हुन्छन्, यो कुरा हामी यहाँबाट थाहा पाउँछौँ। 75 वर्षको उमेर थियो र उनले सबै कुरा यो आज्ञा पुरा पालन गर्नको लागि उनी शून्यमा झर्नु पर्ने थियो। यो आज्ञा पालन गर्नको लागि उनलाई सजिलो थिएन यो आज्ञा पालन गर्नु। परमेश्वरले भन्नुभएको छ, तैँले मैले देखाएको देशमा जानेछस् र त्यो देशमा जानुभन्दा पहिला त जिरोमा आउनु पर्नेछ, त शून्य अवस्था भएर जानुपर्नेछ। मैले देखाएको देशमा यदि त जान्छस् भने, मैले भने अनुसारको आज्ञा पालन गर्छस् भने यो कुराले म यो बुझ्नेछु कि तैँले मलाई प्रेम गर्नेछस्। र अब्राहमलाई यो परमेश्वरलाई प्रेम प्रकट गर्नको लागि अब्राहमले जिरो अवस्थामा आउन जरुरी थियो, शून्य अवस्थामा आउन जरुरी थियो। र यहाँनिर चाहिँ अब अब्राहमले जब यो आज्ञालाई पालन गर्न गइरहेका छन् र यो आज्ञा पालन गर्नुभन्दा पहिला उनी जिरो अथवा शून्य अवस्थामा आउँदैछ। उनको अब देशलाई छोड्नुपर्नेछ, उनले आफ्नो कुटुम्बहरूलाई छोड्नुपर्नेछ यो आज्ञा पालन गर्नको लागि, र उनले चाहिँ आफ्नो पिताको घर सबै कुरा सम्पत्तिहरू छोड्नुपर्नेछ। यदि पिताको घरमा यदि उनी हुन्थे भने उनको अंश लाग्थ्यो होला, उनको सम्पत्तिको अंश उनले पाउँथ्यो होला। तर यहाँनिर हामी पाउँछौँ यिनले तिनै कुरा छोड्नुपर्नेछ। उनीसँग उनी जिरो अवस्थामा आउनुपर्नेछ, शून्य अवस्थामा आउनुपर्नेछ। र शून्य अवस्थाबाट परमेश्वरले भनेको अनुसार आज्ञालाई पालन गर्नुपर्नेछ। यसै कारणले कतिपटक हामी भन्ने गर्छौँ, म परमेश्वरलाई प्रेम गर्छु। हो, हामी परमेश्वरलाई भन्ने गर्छौँ, म परमेश्वरलाई धेरै प्रेम गर्छु। र पत्रुसले पनि, प्रभुले पत्रुसलाई भन्नुभयो के पत्रुस तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने, अँ प्रभु म त मलाई प्रेम गर्छु। फेरि दोस्रो पल्ट प्रभुले भन्नुभयो के पत्रुस तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने, ज्यू म त मलाई प्रेम गर्छु। फेरि तेस्रो पटक परमेश्वरको आवाज, प्रभु येशूको आवाज पत्रुसमा आयो, के साँच्चीकै तिमी मलाई प्रेम गर्छौ त? अनि पत्रुसले येशूलाई तीन पटक इन्कार गरेको याद उनलाई आयो र उहाँले भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई चराऊ। साँच्चै प्रभुका जनहरू, परमेश्वरलाई प्रेम गर्छु भन्नु सजिलो छ, तर परमेश्वरले भनेअनुसार जीवन जिउनु एकदमै कठिन छ। र यहाँनिर अब्राहमले परमेश्वरलाई म प्रेम त गर्छु भने, परमेश्वरलाई प्रेम त गर्छु भने, तर उनले प्रेमलाई प्रकट गर्नको लागि जिरो अवस्थामा आउन एकदमै जरुरी भएको देख्छौँ। त्यस कारणले उनले आफ्नो पिताको सम्पत्ति छोड्नु पर्नेछ। अब सोच्नुहोस् कि उनको अगाडि सबै कुरा छ, उनको घर छ, उनको जमिन छ, जग्गा जमिन छ, उनको आफ्नो देश छ, आफ्ना कुटुम्ब इष्टमित्रहरू छन्। अब उनले यो आज्ञालाई पालन गर्नको लागि उनले सबै देखिने कुरा छोडेर नदेखिने कुराहरूलाई पछ्याउनु पर्नेछ। याद गर्नुहोस्, विश्वास भनेको अन्धे कुराको प्रमाण हो।
देखिएर विश्वास गर्ने संसारमा थुप्रै छन्। देखिएका कुराहरूलाई हो यो साँचो भन्ने संसारमा थुप्रै मानिसहरू छन्। तर अब्राहमले चाहिँ नदेखिने, अगाडि परमेश्वरले भन्नुभएको छ मैले देखाएको देशमा गइस् भने म तँलाई आशिषित गर्नेछु। उनीसँग धन सम्पत्ति केही छैन। हामी कति पनि यात्रामा जाँदै गर्दा हामीसँग थुप्रै धनहरू, हामी आर्थिकहरू बोकेर जान्छौँ, गाडी भाडा बोकेर जान्छौँ। जिरोबाट आफ्नो विश्वासको यात्रालाई सुरु गरेको कुरा हामी पाउँछौँ। अब्राहम अगाडि गए, 4 पदले भन्छ उनले भए परमेश्वरले भने बमोजिम उनी गए। प्रभुका जनहरू, अब्राहम अब अगाडि बढे, उनीसँग सम्पत्ति केही छैन, केही पनि छैन, जिरो अवस्थामा छन्। जहिले पनि परमेश्वरको बानी हाम्रो इच्छा विपरीत आउँदछ। अब्राहम 75 वर्षको उमेरमा उनी आराम गर्न चाहन्थे होला, तर उनको इच्छा विपरीत परमेश्वरको आवाज आएको छ, मैले देखाएको देशमा जा। परमप्रभुका जनहरू, मैले देखाएको देशमा जा। यसलाई मैले कोट गरेँ, यो भन्न खोजेको यो मिसन शब्द हो, जा। मत्ती 28 अध्याय येशूले भन्नुभएको छ, यसकारण जा सबै देशका जातिहरूलाई सुसमाचार सुना। यो आज्ञा हो, मिसन शब्द हो। यो जा भन्ने शब्द चाहिँ मिसन शब्द हो, यो दर्शन हो। अब्राहमलाई परमेश्वरले देखाएको दर्शन देखाउनु भएको छ कि त मैले देखाएको देशमा जा। अब यो दर्शनलाई पुरा गर्नको लागि उनीसँग पैसा छैन। हामीसँग कतिवटा पैसा, धन पैसा सबै दर्शन पुरा गर्नको लागि धन पैसा थुप्रै हुन्छ, तर अब्राहमलाई यो दर्शन पुरा गर्नको लागि उनी जिरोमा आउँदैछन्। यो यात्रामा उनलाई अब विश्वासको कदम चाहे चाल्न जरुरी छ। उनीसँग पैसा छैन, केही छैन, तर विश्वास जरुरी थियो। कतिपय हाम्रो जीवनमा हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, तर जुन कुरा हामी जब जिरोमा आउँछौँ त्यति बेला हामी साँचो प्रेम परमेश्वरलाई गर्छौँ या गर्दैनौँ त्यो कुरा त थाहा हुन्छ। यो जिरो अवस्थामा पनि उनले परमेश्वरको आज्ञालाई पालन गरे। अर्थात् परमेश्वरको आज्ञालाई पालन गर्नु भनेको जिरो अवस्थामा, शून्य अवस्थामा परमेश्वरप्रतिको प्रेमलाई अलिकति पनि कम हुन दिएनन्। र यहाँनिर हामी पाउँछौँ अब्राहमले परमेश्वरलाई साँचो प्रेम गर्थे भन्ने कुरा थाहा पाउँछौँ। 75 वर्षको उमेरमा उनले आफ्नो परमेश्वरको आज्ञालाई पालन गरेर परमेश्वरले देखाए अनुसार उनी अगाडि बढिरहे र परमेश्वरको आज्ञालाई उनले पालन गरे। दर्शनलाई पुरा गर्नको लागि उनीसँग पैसा छैन, उनी जिरो अवस्थामा छन्, तर उनीसँग विश्वास थियो र विश्वास अनुसार उनी अगाडि बढे, किनकि नदेखिने देशमा उनी जाँदैछन् देखिने कुरा छोडेर। परमेश्वरले भन्नुभएको थियो पहिले, तैँले मैले भने अनुसार अगाडि बढिस् भने म तँलाई आशिष दिनेछु। र साँच्चै जब परमेश्वरले भने बमोजिम उनी अगाडि बढे, विश्वास जिरो अवस्थामा उनी विश्वास लिएर अगाडि बढे, दर्शनलाई पुरा गर्न अगाडि बढे, तब साँच्चै परमेश्वरले उनलाई आशिषित गर्नुभयो। र जब उनी आशिषित भए तब उनी सम्पन्न व्यक्ति भए। त्यो अवस्थामा पनि परमेश्वरप्रति उनको प्रेम अलिकति पनि कम भएन। उनी जब जिरो अवस्थामा थिए तब पनि परमेश्वरलाई प्रेम गर्थे, जब उनी सम्पन्न भए तब पनि परमेश्वरलाई उनले प्रेम गरे। उत्पत्तिको पुस्तक 14 अध्याय त्यसको 20 पदलाई हामी पाठ गर्नेछौँ।
सर्वोच्च परमेश्वर धन्यका हुन्,
सर्वोच्च परमेश्वर धन्यका हुन्।
जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए।
हेर्नुहोस्, अब्राहम चाहिँ जिरो अवस्थामा हुँदाखेरि पनि परमेश्वरलाई धन्यवाद दिए र परमेश्वरको महिमा गरे र परमेश्वरलाई आफ्नो प्रेम प्रकट गरे। र जब उनी परमेश्वरले उनलाई सम्पन्न बनाउनु भयो त्यति बेला पनि उनको प्रेम परमेश्वरप्रति कम भएन। उनले अझै के गरे, जब उनी धनी भए, उनी दिन सक्ने भए, तब उनले के गरे त, परमेश्वरले मलाई आशिष दिनुभएको छ, सबै थोक दिनुभएको छ भने म परमेश्वरको महिमाको लागि दशांश दिनेछु भनेर परमेश्वरले दिनुभयो। यस कारणले उनले अझै परमेश्वरलाई दशांशले आदर गरे। प्रिय मण्डली परिवार, म तपाईँलाई उत्साहित गर्न चाहन्छु, अब्राहम जिरोमा अवस्थामा हुँदा पनि उनको परमेश्वरप्रति प्रेम कम भएन र उनी जब सम्पन्न भए तब पनि उनले परमेश्वरलाई दिएर आफ्नो प्रेम प्रकट गरे। कतिपय हाम्रो जीवनमा हामी जिरो अवस्थामा हुन्छौँ, त्यति बेला हामी कति परमेश्वरलाई प्रेम गर्छौँ, कति उपवास बस्छौँ, कति चर्चमा हामी आउँछौँ, कति सङ्गतिहरूमा आउँछौँ। जब हामी परमेश्वरले हामीलाई घुरानबाट उठाउनुहुन्छ, जब हामी उपवास बस्छौँ, आज्ञा पालन गर्छौँ, परमेश्वरले भने बमोजिम जब हिँड्छौँ नि, तब परमेश्वरले हामीलाई पक्कै पनि आशिष गर्नुहुन्छ। घुरानबाट जब उहाँले हामीलाई उठाउनुहुन्छ नि, तब हामीलाई सम्पन्न बनाउनुहुन्छ नि, तब त्यति बेला पनि के हाम्रो प्रेम परमेश्वरप्रति अलिकति पनि कम हुन्छ या हुँदैन? यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा। तर अब्राहमले अझै परमेश्वरलाई धेरै प्रेम गरे, अझै गहिरो प्रेम गरे। उनको प्रेम कम हुँदैन, अझै बढिरहेको छ परमेश्वरप्रति। उनले अझै परमेश्वरको महिमाको लागि दशांश दिए। मित्रहरू, परमेश्वरले हामीलाई दिनुभएको छ।
परमेश्वरले नदिने बेला, घुरानमा हुने बेला पनि हामी भन्छौँ परमेश्वरलाई म दिने थिएँ, म परमेश्वरलाई प्रेम गर्छु, मसँग भइदिएको भए म परमेश्वरलाई दिने थिएँ भन्ने हामी भन्छौँ। तर परमेश्वरले जब हामीलाई दिनुहुन्छ तब हामी फेरि कन्जुस गर्छौँ मित्रहरू। तर जब हामी कन्जुसाइ गर्छौँ अनि हामी यति बेला थाहा पाउँछौँ दिने कुराले पनि प्रेमलाई प्रकट गर्छ, समर्पणताको कुरा देखाउँछ। जब हामी परमेश्वरले हामीलाई पैसा आर्थिकबाट आशिष गर्नुहुन्छ, घुरानबाट उठाउनुहुन्छ, तब हामी लोभ गर्छौँ, परमेश्वरलाई दिनदेखि हामी इन्कार गर्छौँ भने हामीले परमेश्वरप्रतिको प्रेम हाम्रो कम भएको हामी महसुस गर्छौँ। अब अब्राहमलाई परमेश्वरले जिरोबाट हिरो बनाउनु भयो, यहाँसम्म ल्याउनु भयो। अब याद गर्नु, अब्राहमसँग सम्पत्ति छ, उनीसँग नोकर चाकरहरू छन्। उनी नोकर चाकरको बावजुद पनि उनले परमेश्वरलाई दिन छोडेनन्, परमेश्वरलाई प्रेम गर्न छोडेनन्। अब एउटा कुरा अझै परमेश्वरले अब्राहमलाई भनेको कुरा अब्राहमलाई प्राप्त हुन बाँकी थियो, त्यो उनलाई एउटा सन्तानको आवश्यकता थियो। परमेश्वरले भने बमोजिम उनलाई सन्तान पनि दिनुभयो र इसहाक भनेर नाम उनले राखे र छोरा दिनुभयो। र अब परमेश्वरले उनलाई अन्त्यमा जाँच्नुभयो, यसले आफ्नो छोरालाई प्रेम गर्छ या मलाई प्रेम गर्छ। अनि परमेश्वरले उत्पत्तिको पुस्तक 22 अध्यायमा हामी हेऱ्यौँ भने परमेश्वरले अब्राहमको जाँच गर्नुभयो, विश्वासको जाँच गर्नुभयो। र अब्राहमलाई परमेश्वरले भन्नुभयो, तैँले आफ्नै छोरालाई मेरो निम्ति बलिदान गर। अनि अब्राहम चाहिँ यो यात्रामा उनले आफ्नो छोरालाई लिएर वेदी बनाएर बलिदान गर्न तयार भए र जसै उनले छुरी उठाए आफ्नो छोरालाई बलिदान गर्नको लागि, साँच्चै मण्डली परिवार, परमेश्वरले भन्नुभयो, साँच्चै स्वर्गबाट आवाज आयो, अब्राहम अब्राहम, तैँले आफ्नो छोरालाई केही पनि नगर, छुरी नउठा, म जान्दछु, अब म जान्दछु तैँले मलाई कति प्रेम गर्दो रहेछस् अथवा तैँले मेरो कति भय मान्दो रहेछस्। साँच्चै प्रिय प्रभुका जनहरू, अब्राहम जिरोमा पनि परमेश्वरलाई प्रेम गर्थे, शून्य अवस्थामा पनि परमेश्वरलाई प्रेम गर्थे। उनीसँग सम्पत्ति होस् या नहोस्, तर पनि उनको प्रेम परमेश्वरप्रति अलिकति पनि कम भएन। उनलाई परमेश्वरले आशिषित गर्नुभयो, तर पनि उनले परमेश्वरलाई प्रेम गर्न छोडेनन्। उनी नोकर चाकर राख्ने अवस्थामा पनि परमेश्वरलाई प्रेम गर्न छोडेनन्। जब परमेश्वरले उनलाई सन्तान दिनुभयो, 100 वर्षको उमेरमा उनको सन्तान उनले पाए, जुन कुरा सबैभन्दा महत्त्व थियो उनको लागि, उनको जीवनमा सबैभन्दा असल कुरा थियो। तर त्यति बेला पनि उनले सन्तान पाए तापनि उनले परमेश्वरलाई पहिलो प्रेम गरिराखे। परमेश्वरलाई जस्तो सुकै परिस्थितिमा पनि अब्राहमले परमेश्वरलाई प्रेम गरिराखे र परमेश्वरको आज्ञा पालन गरिराखे। र प्रिय मण्डली परिवार, परमेश्वरप्रतिको प्रेम अलिकति पनि कम हुन दिएनन्। आज हामीलाई परमेश्वरले आशिषित गर्नुहुन्छ। हामी केही समय दुःखमा हुँदा उपास बस्छौँ, भजन गाउँछौँ, सङ्गति आउँछौँ, हरेक कुरा दशांश दिन्छौँ। जब परमेश्वरले हामीलाई जब आज्ञा पालन गर्छौँ भने उहाँले पक्कै पनि आशिष गरेरै छाड्नुहुन्छ। जब आशिषित हुन्छौँ तब फेरि हामी परमेश्वरलाई भुलिदिन्छौँ र परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने प्रेम अनि परमेश्वरलाई दिनुपर्ने महिमा आदर हामी दिन छोड्छौँ। बिस्तारै हामी चर्च आउन छोड्छौँ, दशांश दिन छोड्छौँ र परमेश्वरलाई महिमा दिनदेखि टाढा हुन्छौँ। यो असल प्रेम होइन। प्रेम यही हो, जति तपाईँ परमेश्वरको वचनको आज्ञा पालन गर्नुहुनेछ त्यति नै तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई ध्यान दिनुहोस्। रोमीको पुस्तक 8 अध्याय त्यसको 35 पदलाई हामी पाउलले यसो भन्दछन्,
कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने?
कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने?
के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नङ्गताले अथवा खतराले वा तरवारले।
के सङ्कटले, दुःखले, खेदोले, अनिकालले, तर कसले, पाउलले भन्छन्, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? मित्रहरू, यदि तपाईँले साँच्चै ख्रीष्टलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने पाउलले पनि यही भन्दछन्, कसले हामीलाई अनिकालले, गरिबीले, दुःखले, हरेक परिस्थितिमा पाउलले भन्छन् ख्रीष्टको प्रेमदेखि मलाई अलग गर्न सक्दैन। चाहे गरिबी आओस्, चाहे दुःख आओस्, चाहे सुख आओस्, चाहे सम्पन्न होस्, तर पनि मेरो प्रेम चाहिँ ख्रीष्टप्रति त्यही नै हुनेछ पाउलले बताउँछन्। प्रकाशको पुस्तकले भन्दछ, 2 अध्याय त्यसको 4 पदले हामीलाई भन्दछ,
तर तिम्रो विरुद्धमा मसित यो कुरा छ
तिम्रो विरोधमा मसँग यो कुरा छ,
कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ।
तिमीले पहिलो प्रेमलाई त्यागिदिएका छौ। मण्डली परिवार, कतिपटक प्रभुको वचनले भन्दछ हामीलाई, तिमीले जो पहिलो प्रेम गर्थ्यौ, जब तिमीले प्रभुलाई विश्वास गर्ने बेला तिमीहरूको अवस्था, पहिलो कोरिन्थी 1:26 भन्छ, भाइ हो, जब तिमी बोलाएका थियौ कस्ता थियौ सो विचार गर। जब तिमी दुःखमा थियौ, जब तिमी आपतमा थियौ, जब तिमी समस्यामा थियौ, त्यति बेला तिम्रो अवस्था कस्तो थियो र त्यति बेला परमेश्वरले कसैले पनि तिमीलाई साथ दिएन, त्यति बेला परमेश्वरले तिमीलाई उठाउनु भयो।
जिरोबाट, घुरानबाट, शून्यबाट उठाउनु भयो। र त्यही परमेश्वरले जब घुरानबाट उठाउनु भयो, सम्पन्न भयो, तब हामी परमेश्वरलाई भुलिदिन्छौँ। र तिमीले, बाइबलले यही भन्छ, तिमीले पहिलो प्रेमलाई त्यागिदिएका छौ, यसकारण तिमी आशिष छैनौ। पहिलो प्रेमले तिमीले त्यागेको कारणले तिमी जुन दिनदेखि तिमीले पहिलो प्रेमलाई त्यागिदियौ, त्यहाँदेखि तिमी आशिषित छैनौ। यदि साँच्चीकै तिमी आशिषित हुन चाहन्छौ भने साँच्चै फेरि पनि तिमीले पश्चाताप गर र मन फिराऊ र परमेश्वरतिर फर्क। उहाँले तिमीलाई क्षमा दिनुहुनेछ र फेरि परमेश्वरलाई पहिलो प्रेम गर्दै जाऊ र उहाँले तिमीलाई फेरि पूर्ण आशिषित गर्नुहुनेछ। आजको वचनबाट परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्।